हेलो, नमस्ते सबैजनालाई। आज पनि हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सदा जस्तै मैले तपाईँहरूको लागि भनेर आजको नेप्से अपडेट लिएर आएको छु। अब हामी तपाईँलाई नेप्से अपडेटतिर जान्छौँ है त। सो अपडेटको लागि हेर्नुपर्दा सबभन्दा पहिला हामीले आजको अवस्था हेर्छौँ, टेक्निकल अवस्था के कसो छ र कुन कुन स्टकमा मोमेन्टमहरू आएको छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। टेक्निकल कुरा गर्नुहुन्छ भने नेप्सेको अवस्था हेर्नुहुन्छ भने आज पोजिटिभ क्यान्डल बनेको छ होइन, र पोजिटिभ क्यान्डलले आफैमा सङ्केत चाहिँ राम्रो गरे तापनि हाम्रो लास्ट टाइमकै यो क्यान्डल थियो, यो ट्रेन्ड लाइनभन्दा तल आएको भएर अब यो ब्रेकआउट नहुँदासम्म हामीले अहिलेलाई पोजिटिभ भइसकेको भनेर अनुमान चाहिँ गर्नु हुँदैन। यो ब्रेकआउट हुनु पर्यो यो लाइनलाई है। यदि यो ब्रेकआउट हुन्न, भोलि पनि बढ्छ भने यहाँसम्म पुगेर फेरि हामी ट्र्यापमा परेर पनि फेरि तल जान पनि सक्छ, किनभने यो लेभल क्रस गरिसकेको हुनाले हामीले विचार गर्नुपर्ने ठाउँमा चाहिँ नेप्से छ। तर ठिक छ, यहाँनिर हामीले लिक्विडिटी आइसकेको भएर यो ठाउँबाट ब्याक भएको भएर पनि यही ठाउँमा टच गरेर माथि हुन खोजेको भएर हामीले त्यो एङ्गलबाट भन्दाखेरि चाहिँ अब यहाँबाट सायद यही एङ्गलबाट अब यो माथितिर जाने एरियामा आएको भन्न पनि सकिन्छ। तर यो कुरा भुल्नु भएन कि यसले पहिलाको ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेर तलतिर आएको है। सो भोलिको दिनमा पनि बढ्यो र त्यसपछि यदि बढेर यो ब्रेकआउट हुन्छ भने हामीले पोजिटिभ मान्न चाहिँ सकिन्छ है त। अब स्टक वाइज कुरा गर्छौँ भने आज हामीले कुनै मोमेन्टम आएको स्टक्सहरूलाई हेर्नु पऱ्यो भने हामी अब एक दुईवटा स्टकहरू पनि हेर्छौँ जसमा अलिकति मोमेन्टम आएको थियो आज। जस्तै यहाँबाट हेरौँ, टप टर्नओभरको कुरा गर्नुहुन्छ भने मोमेन्टम आएको स्टक्सहरूमा एकेजेसिएल, एसएपिडिबिएल, सिटी, उहेवा, सिएफसिएल, रिडी, बिएफसी, अपी, एसओएचएल छ भने हामी यसबाट एक दुईवटा स्टक जस्तै उहेवालाई हेरौँला, उहेवाको टेक्निकल अवस्था, एसएपिडिबिएलको पनि हेरौँला है, उहेवा, एसएपिडिबिएल हेरौँला। त्यस्तै गरेर टप भल्युमको कुरा गर्छौँ भने सिटीको लागि सिटी पनि छ, सिटीलाई पनि हेरौँ, सिटी, उहेवा, एसएपिडिबिएल हेरौँला। ल सिटी तिनै ठाउँमा दुई ठाउँमा देखेको हामी सिटीलाई विशेष फोकस गर्छौँ। सिटीको अवस्था के छ टेक्निकली त्यो पनि हेरौँला। ओके, हामी भन्दै अब टेक्निकल दुई चारवटा स्टक्सहरू जस्तो सिटी, उहेवा, र हामी सबभन्दा पहिला हामी सिटीको कुरा हेरौँ। सिटीको टेक्निकल कुरा गर्छौँ भने हामीले सिटीको लागि हामीले हेर्न सक्छौँ यो हाम्रो टेक्निकल्ली आजको क्यान्डल हो र आजको क्यान्डल हुनुभन्दा पहिला पनि हामीले यसमा इएमए लगाएर हेरौँ। इएमएको रूपमा हेर्नुपर्दा इएमए लगाएर हेरौँ र इएमएमा हामीले देख्न सक्छौँ यो 90 इएमएमा, ल हामीले अलिकति यसको कलरलाई चेन्ज गरौँ। ल ओके, 90 इएमएले के भन्छ भन्दा 90 इएमएलाई तलतिर आएर यसले त डाउन साइडमा माथितिर गएको भएर हामीले यसलाई चाहिँ पोजिटिभ भन्न मिल्छ होइन। त्यसबाहेक हामीले यसमा अर्को इएमए पनि लाउन सक्छौँ जसमा हामीले 20 इएमए लगाएर हेरौँ, यी दुइटैको क्रस ओभर भएको छ भने हामीले त्यस्तो अवस्थामा चाहिँ किन्नलाई चाहिँ एप्रोप्रिएट ठाउँमा आएको हो भन्ने कुरा चाहिँ हामीले भन्न चाहिँ सक्छौँ है त। सो त्यसको लागि हामीले यहाँ हेर्न सक्छौँ कस्तो अवस्था छ। टेक्निकल्ली ठिक ठाउँमा आइसकेको हो, किनभने 9को इएमएले 20को इएमएलाई लगभग माथिदेखि क्रस गर्न खोजिरहेको छ। र त्योभन्दा नि अर्को कुरा चाहिँ अझ यसमा राम्रो पक्ष चाहिँ के देख्न सक्छौँ भन्दाखेरि हामीले यसलाई सानो टाइम फ्रेममा हेर्दा चाहिँ यसमा क्यारेक्टर चेन्ज गरिसकेको अवस्था चाहिँ छ है। जस्तो यहाँ हेर्न सक्छौँ हामीले यो लाइनमा, यसमा यो लाइनमा तपाईँले हेर्नुहुन्छ भने यो लाइनमा आइसकेपछि यो लाइनमा आइसकेको थियो, जब यहाँबाट यो लाइनलाई क्रस गरेको थियो त्यतिखेरदेखि पोजिटिभ भइसकेको, यो पोजिटिभ पक्षलाई माथि गएर तपाईँको यहाँनिर लिक्विडिटी ग्र्याब गरेर यो माथि जान सक्यो। र यो ठाउँमा भोलिको दिनमा पहिला पनि यही ठाउँबाट फल भएको भएर हाम्रो यो ठाउँबाट चाहिँ फेरि फल हुन चाहिँ सक्छ। तर यहाँबाट फल भइहाल्यो भने पनि मेबी बिचमा अलिकति रिट्रेसमेन्ट गरेर यहाँबाट ब्याक हुने चान्स अब चाहिँ हुन्छ, किनभने यो ठाउँमा हाम्रो पछिल्लोचोटिको यो ठाउँबाट अलिकति यहाँ रिट्रेसमेन्ट भएको भएर यो ठाउँमा आएर फेरि ब्याक हुनसक्छ। सो समग्रमा भन्नुपर्दा भल्युमसहित बढेको छ नि त, भल्युमसहित बढेको भएर हामीले यसलाई के मान्न सकिन्छ, हामीले यसलाई पोजिटिभ मान्न चाहिँ सक्छ है। पछिल्लोचोटि भल्युमसहित बढेको र भल्युमसहित बढेको भएर राम्रो भन्न चाहिँ सकिन्छ यसलाई। अर्को हामीले एसएपिडिबिएलको हेरौँ, एसएपी पिडिबिएल। ओके, यो पनि स्टक आज राम्रो मोमेन्टम आएको स्टक हो। भल्युम चाहिँ धेरै आएको छ यसमा, तर भल्युम भन्दा नि एउटा अझै कुरा यसमा हेर्न सक्छौँ हामीले, यो पछिल्लोचोटिको लास्ट 10 सेकेन्डमा बढेको भएर पछिल्लो लास्ट 10 सेकेन्डमा 76,000को भल्युमले स्टकले माथिल्लो लेभल क्रस गरेको भएर अलिकति विचार गर्नुपर्ने ठाउँ चाहिँ हो है। सो यस्तो हुनु भनेको आफूमा राम्रो पक्ष चाहिँ होइन नि त। लास्ट 10 सेकेन्डमा यति धेरै क्वान्टिटीमा यो बाई भएको छ, यो चिज चाहिँ हामीले भुल्नु हुँदैन, यो चिजहरू ख्याल गर्नु होला साथीहरूले। सो यसमा चाहिँ अब विचार गर्नुपर्ने ठाउँमा छ, किनभने लास्टको सेकेन्डमा सर्किट लागेको भएर अब यसमा प्लेयरहरू इन्ट्री गरेको हो कि जस्तो चाहिँ हामीले अनुभूति गर्न चाहिँ सक्छौँ। यो हाम्रो डाटाले त्यही देखाएको छ, हामी त डाटाले जे भन्छ त्यही बोल्ने हो होइन, डाटामा त्यही कुरा देख्यो। र अर्को चाहिँ हामीले उहेवाको टेक्निकल अवस्था हेर्छौँ। उहेवा हिजो पनि बढेको थियो, आज पनि बढेको छ होइन। र दुई दिन बढ्ने क्रममा हुँदाखेरि यसको मोमेन्टम कस्तो आइरहेछ भन्ने कुरा हामीले भुल्न हुँदैन। सबभन्दा पहिला मोमेन्टमको कुरा गर्छ। हिजो बढेको थियो, आज पनि राम्रो अङ्कले बढेको छ। हिजो तपाईँको 632मा क्लोज भएको, आज 640मा। तर यो कुरा विचार गर्नुहोस् कि अब यहाँ रिट्रेसमेन्ट लेभल भएको भएर अब चाहिँ यो स्टक यहाँबाट फल भएर यदि रिट्रेस हुन्छ भने यो पोइन्टसम्म आएर हामीले बाई डिसिजन गर्न चाहिँ सक्छौँ। सो आजको भिडियो हजुरलाई कस्तो लाग्यो यसमा कमेन्ट गरिदिनु होला भन्दै म आजको भिडियो बिदा हुन्छु र केही सुझावहरू छ भने पनि भन्नुहोला भन्दै म बिदा भएँ। र भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, thank you so much सबैजना साथीहरूलाई। Have a nice day. ल, राम्रोसँग बस्नु होला। Thank you so much सबैजना साथीहरूलाई। Thank you everyone, thank you.